जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। प्रेरित 18 अध्यायको 19 देखि 28 पदसम्म। तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गर्न लागे। तब तिनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गए। पावलको तेस्रो प्रचार यात्रा। जब तिनी कैसरियामा उत्रे तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टिओखियातिर ओर्ले। तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। अलेक्जेन्ड्रिया निवासी अपोल्लोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयमा कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए। तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन यहुदीहरूलाई सबैका सामुन्ने बिल्कुल निरुत्तर तुल्याए। प्रेरित 19 अध्याय। पावल एफिससमा। अपोल्लोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोले र अगमबाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनै कुनैले हठी गरेर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगी टुरान्नसको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रीक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले भूतात्माहरू लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दा यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुरा एफिसस निवासी यहुदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो।
विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आ आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनीहरूको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलँदै गयो र प्रभावशाली भयो। यी घटनापछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरूशलेम जाने निर्णय गरे। तिनले भने, त्यहाँ पुगेपछि म रोम जानै पर्छ। तिनका सेवा गर्नेहरू दुईजना तिमोथी र इरास्टसलाई तिनले माकेडोनियामा पठाए, तर तिनी आफै चाहिँ केही दिन एसियामै बसे। एफिससमा दङ्गा। त्यही बेलातिर यस मार्गको विषयमा खुबै हलचल मचियो, किनभने डेमेत्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले आर्तेमिस देवीका चाँदीका ससाना मन्दिरहरू बनाएर कारीगरहरूलाई धेरै काम दिलाउँथ्यो। तब यिनीहरूलाई र अरू यस्तै पेसा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो, भाइ हो, तिमीहरूलाई थाहै छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेछौ र सुनिरहेछौ कि एफिससमा मात्र होइन तर प्राय समस्त एसियामा हातले बनाएका देवदेवताहरू चाहिँ केही होइन भनी पावलले धेरै मानिसहरूका समूहलाई फुस्लाएर बहकाई लगेका छ। यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन, तर महान देवी आर्तेमिसको मन्दिर समेत बेकम्बा हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नो गौरवबाट पतित हुनेछिन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिससके आर्तेमिस महान हुन् भनी चिच्याउन लागे। सारा सहरमा होहल्ला मचियो र तिनीहरू एकजुट भएर पावलका सहयात्री माकेडोनियावासी गायस र अरिस्तार्खसलाई समातेर रङ्गशालाभित्र घिस्याउँदै लगे। पावल मानिसहरूको भिडमा जान चाहे, तर चेलाहरूले तिनलाई जान दिएनन्। एसियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। तिनीहरूले पावललाई रङ्गशालाभित्र नजानुहोस् भनी बिन्ती गरी पठाए। तब तिनीहरू भिन्न भिन्नै कुरा गर्दै चिच्याउन लागे, किनकि त्यो भिडमा होहल्ला मचिएको थियो र धेरैजसो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् सो पनि जानेका थिएनन्। भिडका कति मानिसहरूले अलेक्जेन्डरलाई अघि सारी, जसलाई यहुदीहरूले खडा गरेका थिए। अलेक्जेन्डरले हातले इसारा गरेर मानिसहरूका सामुन्ने बचाउनको निम्ति केही भन्ने इच्छा व्यक्त गरे, तर तिनीहरूले त्यो त यहुदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वरले करिब 2 घण्टा जति एफिसीहरूकी आर्तेमिस महान हुन् भन्दै कराए। नगरका हाकिमले मानिसहरूलाई शान्त पारेपछि भने, एफिससका मानिस हो, एफिसीहरूको सहर चाहिँ महान आर्तेमिसको मन्दिर र आकाशबाट खसेको तिनको मूर्तिको रक्षक हो भन्ने कुरा कसलाई थाहा छैन र? तपाईहरू जान्नुहुन्छ यो कुरा अकाट्य छ। यसकारण तपाईहरू शान्त हुनुपर्छ र कुनै उताउलो काम गर्नु हुँदैन, किनभने तपाईहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्री देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेत्रियस र तिनीसँग हुने कारीगरहरूको कसैको विरुद्धमा केही उजुर भए अदालतहरू खुल्ला छँदैछन् र न्यायाधीशहरू पनि छँदैछन्। तिनीहरू एक अर्काको विरुद्धमा मुद्दा लडुन्। तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने त त्यसको फैसला नियमित सभामा हुनेछ, किनकि आजको यस हुलदङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ, किनभने यो कारणै बिनाको दङ्गा फसादको केही स्पष्टीकरण हामी दिन सक्ने छैनौँ। यति भनेर तिनले सभालाई विसर्जन गरे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।